प्रकाश मुगरातीज्यू, यहाँलाई मोन्ट्रियल सहरमा स्वागत छ।
धन्यवाद। तपाईँहरूलाई चाहिँ स्वागत छ, किनकि म मोन्ट्रियलमा बसेकोले तपाईँहरू बाहिर आउनु।
Thank you. यहाँ चाहिँ एसोसिएसन अफ नेप्लिज इन क्विबेकको अध्यक्ष पनि हुनुहुन्छ र अहिलेको एनआरएन क्यानाडाको थर्ड कन्भेन्सनको होस्ट संस्थाको पनि तपाईँ हुनुहुन्थ्यो, होस्ट हुनुहुन्थ्यो। यो एनआरएनको कन्भेन्सन कस्तो रह्यो?
जहाँसम्म लाग्छ हाम्रो कार्यक्रम राम्ररी नै सफल भयो र मलाई लाग्छ सबै साथीहरू खुसी नै हुनुहुन्छ भन्ने आशा गरेको छु। र जति केही गर्न खोज्दा पनि, राम्रै गरौँ भन्दा पनि विभिन्न टेक्निकल कारणहरूले त्यहाँ चाहिँ प्रब्लमहरू आउन सक्छन्।
हजुर हजुर,
मलाई लाग्छ राम्रै भयो। अब उहाँहरूको कमेन्ट सुन्न बाँकी नै छ र
ओके,
अब अर्को आउने मिटिङमा विभिन्न क्षेत्रका साथीहरूले कमेन्ट गरेपछि अनि थाहा हुन्छ कस्तो भयो भनेर। तर मलाई लाग्छ सबै साथीहरू खुसी नै हुनुहुन्छ होला।
हजुर हजुर। यो एसोसिएसन अफ नेप्लिज इन क्विबेक कहिले स्थापना भएको हो र यहाँ कति नेपालीहरू संलग्न छन्?
Association Nepalese in Quebec 2001 September 18 भएको जस्तो लाग्छ मलाई, एक्ज्याक्टली छैन।
हजुर हजुर।
र हामीहरूले एउटा माउन्ट रोयल पार्कमा सबै नेपाली साथीहरूलाई बोलाएर त्यतिखेर सुरुवात गरेको र पहिलोचोटि सुरुवात हुँदाखेरि म यो कमिटीको कोषाध्यक्ष थिएँ र मैले चाहिँ अहिले 4 साल भयो कन्टिन्यू।
ओके। अब यो तपाईँ संस्थापक पनि हुनुहुँदैछ यो संस्थाको, अहिले अध्यक्ष पनि हुनुहुन्छ। यहाँ कति नेपालीको बसोबास रहेको छ
यहाँ हामी अबाउट 75 फ्यामिली छौँ र क्विबेकमा टोटल जनसङ्ख्या क्लोज टु 200 हुनुपर्छ।
क्विबेकमा?
र क्विबेकमा यो क्विबेकको आफ्नै कल्चर भएकोले त्यहाँ भाषाको समस्या हुन्छ। यहाँ विशेष गरी 90% फ्रेन्च बोल्ने गरिन्छ। त्यस कारणले गर्दा यहाँ आउने साथीहरूको सङ्ख्या र जाने साथीहरूको सङ्ख्या जारी छ।
ओके। तपाईँहरूलाई यहाँ तपाईँहरू मल्टी ल्याङ्ग्वेज हुनुहुन्छ, नेपाली बोल्नुहुन्छ, अङ्ग्रेजी पनि बोल्नु पर्यो, अनि फ्रेन्च चाहिँ जान्नै पर्यो होइन त?
फ्रेन्च चाहिँ जान्नै पर्छ। कुनै पनि यहाँ पब्लिक फिल्डमा काम गर्ने भने फ्रेन्च नभई काम गर्न सकिँदैन। त्यस कारणले फ्रेन्च चाहिँ यहाँ फर्स्ट ल्याङ्ग्वेजलाई मानिन्छ।
ओके। अनि यहाँ तपाईँ यो संस्थाको अध्यक्षको नाताले यहाँका नेपालीहरूले के समस्या फेस गरिरहेछन् र तपाईँहरूको संस्थाले के उहाँहरूलाई सहयोग पुर्याउनु भएको छ त?
यहाँका साथीहरूले अब अहिले धेरै साथीहरू नयाँ आउनुभएको छ, उहाँहरूलाई जबको क्राइसिस छ, किनकि भाषाको प्रब्लम छ। उहाँहरू सेटल हुनलाई हरेक दृष्टिकोण अहिले सुरुमा प्रब्लम भइरहेको छ र उहाँहरूलाई हामीहरूले भइसके जबको लागि पनि हामीहरूले चाहिँ केही रिफरेन्सहरू दिएर अथवा आफ्नो प्रोफेसनल जब नभए पनि अरू जबहरूमा, साधारण जबहरूमा हामीले सहयोग गरेका छौँ। र पहिलोचोटि आउने साथीहरूलाई हामी एसोसिएसन मार्फत कोही पनि साथीहरूले थाहा पाउनु भएन भने उहाँहरूलाई हामीहरूले आफ्नै घरमा राखेर उहाँहरूको एपार्टमेन्ट नबनाउनेसम्म हामीहरूले आफ्नै घरमा राखेर उहाँहरूलाई गाइड गर्ने र यहाँको जबको लागिदेखि लिएर विभिन्न कुराहरूमा स्टडीको लागि हामीहरूले सल्लाह दिने गरेका छौँ।
अनि यो एसोसिएसनको अन्य सहरका, क्यानाडामा भएका अन्य सहरका नेपालीहरू, नेपाली सङ्घ संस्थाहरूसँग पनि कोलाबोरेसन छ कि छैन?
अफकोर्स, किनकि अहिले एनआरएन क्यानाडाको नेटवर्कले गर्दाखेरि हामी क्यानाडामा मात्रै होइन, हाम्रो संस्था भनेको विश्वमै चिनिन्छ, किनकि नेटवर्कले गर्दाखेरि।
हजुर।
जबकि क्यानाडाको एनआरएन क्यानाडामा लिङ्क छ विभिन्न संस्थाहरूको, त्यो मध्ये हामी पनि हौँ र हाम्रो संस्था वेल नोन छ।
ओके। अब यहाँहरूको यो बाहेक एनआरएन थर्ड कन्भेन्सन बाहेक अरू केही कार्यक्रम लगत्तै केही छ कि?
हाम्रो अब लगत्तै प्रोग्राम भनेको दसैँ पार्टी हुन्छ यहाँ।
ए, हरेक वर्ष गर्नुहुन्छ?
हरेक वर्ष दसैँ पार्टी, पिकनिक पार्टी र न्यु इयर पार्टी गरिन्छ।
ओके। यहाँलाई यहाँको काममा सफलता मिलोस् र यो एसोसिएसन अफ नेप्लिज इन क्विबेकले यहाँका नेपालीहरूलाई अझै सहयोग गर्न सकोस्। Thank you so much.
धन्यवाद त्यसको लागि।
Thank you. Bye.